नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ। अनि तपाईँ वरपरका कुनै पनि विषयवस्तु सरकार, तीन तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह र सम्बन्धित सरकारी निकायलाई ध्यानाकर्षण गराउनु पर्ने तपाईँ दर्शकका विषय, तपाईँ वरपरका कुनै पनि गुनासाहरू रहेका छन्, कुनै विषयवस्तु रहेका छन् भने तपाईँ दर्शकका गुनासा, तपाईँहरूका ध्यानाकर्षणलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकताका साथ स्थान दिनेछौँ। आज पनि हामी सुनसरीको घटना, फेरि एकजना घाइते त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भइसकेपछि तराई मधेसको जुन पछिल्लो समय हिन्दू र मुस्लिम बीचको एउटा साम्प्रदायिक विवादका कारण उब्जिएको एउटा हिंसा थियो, यो हिंसाको स्वरूप फेरि सुनसरीमा विरोध प्रदर्शन गरेर र त्रिवी शिक्षण अस्पतालमै आफन्तले विरोध प्रदर्शन गर्दै सुरु भएको यसको यो घटनाक्रम बल्झिने हो कि भन्ने चिन्ता र सँगसँगै सदनमा सत्तारूढ र प्रतिपक्षी दल प्रधानमन्त्रीले आफूले दिएका अभिव्यक्ति सच्याउनु पर्ने र तराई मधेसमा घटेको घटनाको बारेमा सरकारले यसको जिम्मेवारी लिनुपर्ने र भूमिहीन सुकुम्बासीलाई जसरी नदी किनार खोला क्षेत्रबाट लखेटियो, उनीहरूको बसोबासको स्थानमा डोजर चलाइयो, त्यसपछि व्यवस्थापनमा किन सरकार गम्भीर भएन भन्ने विषयका विभिन्न विषयवस्तु लिएर हामी न्युज टुडेमा आज यी विषयवस्तु प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला सुनसरी स्थित देवानगञ्ज घटनाका घाइते रविन्द्र मेहताको त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भइसकेपछि फेरि तराई मधेसको द्वन्द्वको घाउ बल्झिने हो कि भन्ने चिन्ता बढेको छ र पीडितहरूले त्रिवी शिक्षण अस्पतालमै आक्रोश पोखिरहेका छन्। सब मृतकको शव बुझिएको छैन, अहिलेसम्म कसैलाई गिरफ्तार नगरिएको, छानबिन समितिको प्रतिवेदन खोइ, गोली नचलाउने चलाउने कसैलाई पनि निलम्बन वा कारबाही किन गरिएन? गृहमन्त्रीले घटनालाई मत्थर पार्न गाउँघरमै पुगेर सम्झौताको नाटक मञ्चन त गरे, तर यसलाई कार्यान्वयन गर्ने गरी भूमिका खेलिएन भन्ने खालका प्रश्न यति बेला पीडित परिवारले, आफन्तले उठाइरहेका छन् र सुनसरीको कप्तानगञ्ज क्षेत्रमै रुख ढालेर यति बेला विरोध भइरहेको छ, प्रदर्शन भइरहेको छ। घाइतेको मृत्यु भएसँगै सुनसरी र सिरामा मधेस तराई केन्द्रित जुन प्रदर्शन भयो, हिन्दू र मुस्लिमका नाममा जातीय धार्मिक एउटा हिंसा भड्क्यो, यो हिंसा भड्किँदा मृत्यु हुनेको सङ्ख्या नै 4 पुगेको छ। यो उपचारका क्रममा थप मृत्यु भएसँगै यसले अलिकति द्वन्द्व बढाइरहेको छ। त्रिवी शिक्षण अस्पतालमा एकजना देवानगञ्ज, सुनसरीको देवानगञ्ज घटनाका घाइते रविन्द्र मेहताको ज्यान गइसकेपछिको घटनाको परिस्थिति कस्तो थियो? त्रिवी शिक्षण अस्पतालमा पुगेर मृतकका आफन्त परिवारजनले कस्तो आक्रोश पोखे, गृहमन्त्रीको उपस्थिति अर्थात् राजीनामा माग्नेसम्मको अवस्था त्रिवी शिक्षण अस्पतालमा देखिएको छ। अब हामी तपाईँलाई त्रिवी शिक्षण अस्पतालमा पीडित परिवारले गृहमन्त्री र सरकारको खोजी गर्दै गरेको विरोध प्रदर्शन र एक खालको आक्रोशको परिस्थिति देखाउँछौँ। पछि त्रिवी शिक्षण अस्पतालमा आफन्त उपस्थित भएर, जुन पीडित परिवार उपस्थित भएर घटनाबारे सत्य तथ्य बाहिर ल्याउनु पर्यो, हामी सब बुझ्दैनौँ, गृहमन्त्री नै यहाँ अस्पतालमा उपस्थित हुनुपर्छ, अहिलेसम्म कसैलाई गिरफ्तार किन गरिएन, छानबिन समितिको प्रतिवेदन जुन छानबिन गर्ने भनेको छ यथाशक्य छिटो प्रतिवेदन ल्याउँछौँ र सार्वजनिक गर्छु पनि भनेको थियो, यो प्रतिवेदन किन सार्वजनिक गरिएन खोइ भन्दै यहाँ प्रश्न उठाउने काम भएको छ। र सँगसँगै गृहमन्त्री सुधन गुरुङ आफै गाउँघरमा पुगेर सहमति सम्झौता त गरियो, यो सम्झौताको भोलभोलैयामा आफन्तलाई अल्मलाउने काम गरियो र आफन्तलाई अल्मलाउने काम गरिएको भन्दै आफन्तले विरोध गरेका छन्। आफन्तले यो गृहमन्त्री, यो सरकार विगतकै जस्तै सरकार हो भने यसरी गोली चलाउने आदेश दिने गाउँलेलाई स्थानीयलाई यसरी को ज्यान लिने गरी यो घटना घटाउने सरकार किन जिम्मेवार बनेन भन्दै गृहमन्त्री सुधन गुरुङको राजीनामासम्म आफन्त पीडितहरूले मागेका छन्। र यो कप्तानगञ्ज घटनाका एकजना घाइतेको उपचारका क्रममा निधन भएसँगै तराई मधेस क्षेत्रमा घाइते जुन मृत्यु हुनेको संख्या 4 पुगेको छ। 3 जना सुनसरीको देवानगञ्ज क्षेत्रमा भएको झडपका कारण मृत्यु भएका छन्। एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने थप 2 जनाको उपचारका क्रममा ज्यान गएको छ। एकजनाको विराटनगरको अस्पतालमा, एकजनाको त्रिवी शिक्षण अस्पतालमा आज मात्रै उपचारका क्रममा निधन भएको पुष्टि भएको छ। र सिरामा 2 दिनपछि यो कप्तानगञ्ज घटनाको 2 दिनपछि प्रदर्शन हुँदा सिरामा एकजनाको घटनास्थलमा नै गोली लागेर मृत्यु भएको छ भने यहाँ पनि थुप्रै स्थानीय युवाहरू घाइते भएका छन् र उनीहरूको उपचार चलिरहेको छ। यसरी उपचार हुँदै गर्दा र उपचारकै क्रममा मृतकको सङ्ख्या बढ्दै गर्दा फेरि यसले तराई मधेसको एक खालको त्यो जातीय साम्प्रदायिक द्वन्द्व रहेको थियो, धार्मिक सहिष्णुता भड्किएर एक खालको प्रदर्शन भएको थियो। यसले फेरि अर्को द्वन्द्व बढाउला कि, यो विरोध यो आक्रोश थप बढ्ला कि भन्ने चिन्ता पनि बढाइरहेको छ। त्रिवी शिक्षण अस्पतालमै उपचारका क्रममा एकजनाको निधन भइसकेपछि पीडित परिवार र आफन्तजनले गृहमन्त्री खोइ भन्दै सरकारले सम्झौता गरेर भूलभुलैयामा राख्यो भन्दै प्रश्न उठाउने काम भएको छ र सरकारको खोजी भइरहेको छ। यो सुनसरी र सिरा, सप्तरी, पर्सा लगायतका विभिन्न जिल्लामा जुन एक खालको धार्मिक द्वन्द्व भड्किएको थियो, यो द्वन्द्वलाई गृहमन्त्री सुधन गुरुङले स्थलगत रूपमै गएर सहमति सम्झौता गरेर साम्यता पारेका छन्। तर दिगो शान्तितर्फ यो सम्झौता अघि बढ्ला कि नबढ्ला भन्ने एक खालको चिन्ता र चासो पनि अभिव्यक्त भइरहेको छ। सदनमा समेत यो विषयले प्रवेश पाएको छ र प्रधानमन्त्री सरकारको गृहमन्त्रीको समेत ध्यानाकर्षण सत्तारूढ दलकै सांसदले गराइरहेका छन् भने प्रतिपक्षी दलका सांसदहरूले समेत यो घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने, जवाफदेही हुनुपर्ने बताइरहेका छन्। यति बेला यो सुनसरी घटना जातीय र धार्मिक द्वन्द्वको विषय मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सँगसँगै विपक्षी दलहरूले आजको संसदमा सुकुम्बासी बस्तीमा बिना तयारी डोजर चलाएर सरकारले नागरिकको बाँच्ने भरोसा नै भत्काएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन् र अत्यन्त जरुरी सूचना सदनमा दर्ता गरिएको छ। न्यायिक छानबिन समिति गठन गर्दै जुन घटनाको सत्य तथ्य यो सिरा, धनुषा, पर्सा लगायतका जिल्लामा सुनसरीमा भएको यो जुन द्वन्द्वको घटनाको सत्य तथ्य छानबिन गर्न समेत सरकारलाई ध्यानाकर्षण गराएका छन् र सुकुम्बासीको वास्तविक समस्या समाधान गर्दै पूर्जा दिनका निम्ति त अत्यन्त जरुरी सूचना सदनमा दर्ता भएको छ। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले सदनमा कस्तो अभिव्यक्ति दिए र सरकारलाई घचघच्याउने गरी विपक्षी दलहरूले कस्तो अत्यन्त जरुरी सूचना दर्ज गराएका छन् त अब यो देखाउँछौँ।
भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकको अवस्था र व्यवस्थापन सम्बन्धीको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सदनको छलफलमा ल्याउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रस्तुत प्रस्तावको सन्दर्भमा प्रवेश गर्नुभन्दा पहिला म दुईवटा संवेदनशील विषय यस सम्मानित सदनमा राख्न चाहन्छु। पहिलो विषय सुनसरी, सिराहा, धनुषा र पर्सा लगायतका जिल्लाहरूमा भएका घटना र त्यसक्रममा सरकारले नागरिकको ज्यानै जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्ने बारेमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसबारे सरकारले चित्त बुझ्दो जवाब दिनुपर्छ र घटनाको जिम्मा लिनुपर्छ। उक्त घटनाहरूमा ज्यान गुमाउने प्रति भावपूर्ण श्रद्धाञ्जलीका साथै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै सम्पूर्ण घाइतेहरूको पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र क्षति भएको सम्पत्तिको यकिन गरी क्षतिपूर्तिको व्यवस्था गर्न सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो स्पष्ट माग छ, यस घटनाको सत्य तथ्य निष्पक्ष र विश्वसनीय छानबिनका लागि न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। दोस्रो विषय विपद व्यवस्थापन तथा पूर्व तयारीका सम्बन्धमा सरकार निकै सुस्त गतिमा छ।
गत वैशाखको 23 गतेदेखि नै इलामको राजदुवालीमा गएको पहिरोले मेची राजमार्ग अवरुद्ध छ। जेठ 8 गते पास्तरको याङबरक गाउँपालिका वार्ड नम्बर 1, 2 र 3 मा बाढी पहिरो गयो। मोहमलाल खवास र कविन्द्र खवासको घर बगायो, पुल पनि बगायो। गत साउन 10 गते पास्तरको फालेलुङ 5 लुङमा दिनमा भीषण पहिरो गयो। 3 घर परिवार पूर्ण रूपमा विस्थापित भए। 35 परिवारका 138 जना नागरिक उच्च जोखिममा छन्। साउनको 12 गते सम्माननीय सभामुखज्यूसँगै भेटेर यी समस्याहरू सम्बोधनको लागि सरकारको ध्यान आकर्षण गराएको थिएँ। म प्रश्न गर्न चाहन्छु, विपद जानकारी दिएर आउँदैन। सरकारले विपदको ठुलो क्षति बेहोरेपछि मात्रै यसको तयारी गर्न खोजेको हो कि सरकारको केही तयारी छ? यस सम्मानित सदन र आम जनतालाई शीघ्र जानकारी गराउन र पर्याप्त पूर्व तयारीमा रहन म माग गर्न चाहन्छु। सभामुख महोदय, अब सम्मानित सदनमा म आफै प्रस्तावक रहेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका सन्दर्भमा मेरो धारणा राख्न चाहन्छु। आजकल मेरो मनमा एउटा विषयले निरन्तर घोचिरहन्छ। यो सरकारलाई विधि प्रक्रिया पनि नचाहिने, मानवीय मूल्य र संवेदनाको पनि ख्याल नगर्ने, बालबालिका, महिला र ज्येष्ठ नागरिकको पीडा पनि महसुस गर्नु नपर्ने, मुलुकका विद्यमान समस्याका बारेमा राजनीतिक दलहरूसँग संवाद र सहकार्य पनि गर्नु नपर्ने, सबै विधि प्रक्रियाहरू भत्काउनै पर्ने, सरकारको काम सम्हाल्ने हो कि भत्काउने, विधि बसाल्ने हो कि मिच्ने, म साँच्चै नै अचम्ममा परेको छु। सभामुख महोदय, निकै भारी मनका साथ म यहाँ पीडादायी सत्य केही जोड्न चाहन्छु। मनहरा बस्ती खाली गर्न सरकारले 2 दिनको समय दियो। परिवार अब कहाँ जाने, बिरामी आमा बुवा र श्रीमतीलाई कसरी पाल्ने भन्ने चिन्ताले 19 वर्षीय रबिन तामाङलाई थिच्दै लग्यो। बस्तीमा डोजर चल्नु अघि नै उनी आफ्नै घरको शौचालयमा मृत फेला परे। त्यसको केही दिनपछि बल्खुमा डोजर चल्यो। जीवनभर फलफुल मण्डीमा भारी बोकेर परिवार पाल्दै आएका 61 वर्षीय इन्द्रबहादुर राई आफ्नो घर भत्किएको हेर्न नसक्ने भन्दै निराश भएर निस्किएको केही समयपछि बागमती नदीमा मृत फेला पर्नुभयो। अनि थापाथलीबाट विस्थापित भएर किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका 36 वर्षीय भेषराज दर्जीको होल्डिङ सेन्टरमा स्वास्थ्य अवस्था झन जटिल भएपछि मात्रै अस्पताल पुर्याइयो, तर उपचारकै क्रममा मृत्यु भयो। त्यो होल्डिङ सेन्टरमा खाना समयमा नआउँदा दीर्घ रोगीले औषधि खान नपाएको, सुत्केरी र बालबालिका समेत भोकै बस्नु परेको अवस्था त्यहाँ सिर्जना भएको थियो। यो कुनै नाटकको स्क्रिप्ट होइन। सुकुम्बासी नागरिकलाई राज्यले गरेको व्यवहारको सत्यता हो। दीर्घरोगी नागरिकलाई समयमै उपचार, नियमित औषधि र रोग अनुकूल पौष्टिक आहार उपलब्ध गराउनु पर्नेमा राज्यले कस्तो व्यवहार गरेको छ, गम्भीर प्रश्न हो सभामुख महोदय। सभामुख महोदय, यी सबै मृत्युको कारण एउटै हो भनेर म निष्कर्ष सुनाइराखेको छुइनँ, तर डोजरको त्रास, योजनाविहीन विस्थापन, मानसिक आघात, उपचारको अभाव र होल्डिङ सेन्टरको कमजोर व्यवस्थापनको पृष्ठभूमिमा असहाय र उपायहीन भएर 3 जना नागरिकको ज्यान गुमाउने अवस्था सिर्जना हुनुमा राज्य र यसले नागरिकमाथि गरेको व्यवहार प्रमुख कारण हो। यसलाई सामान्य संयोग भनेर पन्छिन मिल्दैन र पाउँदैन पनि। डोजरले टहरा मात्र भत्काएको छैन सभामुख महोदय, कसैको बाँच्ने भरोसा भत्काएको छ, कसैको परिवारको सहारा खोसेको छ र कसैलाई बिरामी अवस्थामा न्यूनतम उपचार तथा स्याहार समेत नपाउने ठाउँमा पुर्याएको छ। आजको यो छलफल सार्वजनिक जग्गाको विषय मात्र होइन, राज्यको निर्णयपछि सिर्जना भएको मानवीय सङ्कट र त्यसको जिम्मेवारी कसले लिन्छ भन्ने विषय हो। सभामुख महोदय, हामी सबैलाई थाहा छ, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको समस्या लामो समयदेखिको समस्या हो। यसमा केही व्यवस्थापकीय समस्या र कानुनी जटिलता होलान्। हामी प्रष्ट छौँ, वास्तविक सुकुम्बासी र भूमिहीन नागरिकहरूले राज्यबाट न्याय पाउनुपर्छ। जो वास्तवमै आवास र भूमिहीन छन् उनीहरूको पहिचान गरी सुरक्षित बसोबासको ग्यारेन्टी गर्नु राज्यको संवैधानिक दायित्व हो। सँगैमा हामी यसमा पनि प्रष्ट छौँ कि नदीको किनारको संरक्षण गर्नुपर्छ, सार्वजनिक जग्गा जोगाउनुपर्छ, बाढी र पहिरोको जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा सार्नुपर्छ। यो राज्यको दायित्व हो र यसमा हाम्रो कुनै असहमति छैन। म स्मरण गराउन चाहन्छु महोदय, अघिल्लो सदनमा भूमि सम्बन्धी ऐन संशोधन आउँदा नेपाली कङ्ग्रेसको तर्फबाट गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका साथीहरूले निकै मेहनत गरेर समाधानको उपायसहित संशोधन दर्ता गराउनु भएको थियो। स्पष्ट दृष्टिकोण थियो, यो समस्या पटक पटक बल्झिरहने रोग नबनोस्।
यो थियो काङ्ग्रेस अर्थात् प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदामेको। हामी पनि यही आह्वान गर्छौँ, सरकारसँग यही अपिल गर्छौँ, चाहे भूमिहीन सुकुम्बासी खोला क्षेत्रमा, नदी उकास क्षेत्रमा बसेर सरकारले डोजर प्रयोग गर्दै बस्ती भत्काएर सेल्टरमा लगेको होस्, चाहे अझै पनि बसिरहेका अव्यवस्थित भूमिहीन सुकुम्बासी नै किन नहुन्, सरकारले उचित व्यवस्थापन गर्नुपर्छ। यही देशमा बसोबास गर्छु, दुःख सुख जीवन पाल्छु भन्ने भूमिहीन सुकुम्बासी विपन्नहरूलाई समेत राज्यको अनुभूति गराउनुपर्छ र उनीहरूलाई छिटोभन्दा छिटो यथाशक्य व्यवस्थापन गरियोस्, सरकार यसमा कमजोर नबनोस्। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर नमस्कार। हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित छोटकरीमा आफ्नो विचार राखिदिनुहोस् न।
छोटकरीमै दिने हो। म धनुषाबाट महादेव महतो। यो सुकुम्बासीको जुन अहिले हाम्रो काङ्ग्रेसको नेताज्यूले बोल्नुभयो नि हजुर, कुरा त धेरै मिठो बोल्नुभयो। जुन बेला 51-52 सालदेखि यो सत्ता तीनवटा पार्टीको हातमा गयो नि हजुर, त्यतिखेरदेखि सुकुम्बासी त्यति थिएन। त्यसको पछि हजुर सुकुम्बासी नेपाल अधिराज्यमा बढ्दै गयो। तीनवटा पार्टीको कार्यकर्ता भूमिहीन समस्या समाधान गर्ने नेपाल अधिराज्यभरिमा कतिजना चाहिँ कर्मचारी भर्ती गरेर काम गर्यो, त्यसमा कति पैसा हजुरको खर्च भयो। आज यो चुनावमा लाल पूर्जा बाँड्छ भनेर भन्यो, अर्को चुनावमा यो यस्तो सरकार भयो, यो यस्तो भयो, अर्को चुनावमा हजुर यो लाल पूर्जा बाँड्दा बाँड्दा हजुरको 30-35 वर्ष उहाँहरूले मजाले पुर्याउनु भयो र हजुरको सुकुम्बासी बढाउँदै गयो। किन भनेदेखि हुलदङ्गामा त मान्छे चाहियो, मान्छे सबै केन्द्र बिन्दु बनाएर राख्ने अनि हुलदङ्गामा सबभन्दा अगाडि गर्ने हजुर। त्यो दिन उहाँहरूलाई थाहा छ कि छैन, त्यो उहाँहरूले पनि अलिकता सम्झिनु पर्यो। अर्को कुरो यो बर्खाको सिजन छ, फलानु ठाउँ पहिरो गयो।
होइन, तपाईँहरूले रासोपालाई समर्थन गर्दै गर्दा बालेन शाहले काम गर्न पाउनुपर्छ, यो सरकारलाई काम गर्ने समय दिनुपर्छ भन्दै गर्दा अलिकति मानवीयता होला नि।
हजुर
बस्तीमा डोजर हानेर निकालेका मान्छेलाई भोकभोकै राख्ने, व्यवस्थापन नगर्ने, न घाँस छ न बाँसको सुनिश्चितता छ, बिरामीले उपचार खान पाएको छैनन् भन्ने त मानवीय संवेदनाको कुरो हो नि त यो।
एकदम
पक्षधरता होइन, कसैलाई समर्थन गर्न मन लाग्ला समर्थन गर्न पाइएला, तर भूमिहीन गरिब सुकुम्बासी उनीहरूकै बस्तीमा गएर सबैभन्दा बढी भोटै यही समुदायले दिएको छ रासोपालाई, तर उनीहरूमाथि डोजर चलाएर लावारिस बनाएर गर्नुहुन्न भन्ने कुरो होला नि त यो त।
यस्तो छ। मैले रासपालाई चाहिँ समर्थन गरेको, अरू पार्टीलाई विरोध गरेको त्यो कुरो छैन। कुरो बुझ्नुभयो? त्यो कुरो हुँदै होइन। जे सही सत्य छ, हिजो उहाँहरूले 35 वर्ष हजुरको देश चलाउनु भयो।
होइन, अरूले 35 वर्ष देश चलाए बिगारे भन्ने कि सच्याउने अब नयाँ आएकाले त्यही गर्ने, सडक छाप बनाउने हो कि सच्याउनतिर लाग्नुपर्छ?
यस्तो छ, होइन होइन,
सुझाव के हो त तपाईँको? अब ठ्याक्कै भनिदिनुहोस् ल।
यो मेरो सुझाव प्रश्न के छ भने नि, उहाँ पनि सचिनु भएन भने नि नेपालको जनता अब पहिले जस्तो छैन, एकैछिनमा सबै व्यवस्था उडाइदिन्छ। त्यसले गर्दाखेरि सचिने नसचिने उहाँको काम हो। अर्को कुरो के छ भनेदेखि 3 करोड जनताले 2/3 सरकार दिएको छ होइन। जुन पार्टीको 5 जना सभासद छ उहाँले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ। यो कहाँको चाहिँ सिस्टम हो?
माग्न त पाइयो नि, गलत गरेको ठाउँमा खबरदारी गर्ने कामै हो प्रतिपक्षको। हिजो विगतमा फर्किनुहोस् न तपाईँ, रासोपालाई समर्थन गर्दै गर्दा हिजो रासोपाको 21-22 सांसद हुँदा उहाँहरूले कसरी प्रदर्शन गर्नुहुन्थ्यो, कसरी विरोधको स्वर उठाउनुहुन्थ्यो?
मैले विगत
प्रतिपक्षको कामै विरोध गर्ने हो, गलत कामलाई खबरदारी गर्ने हो, यो त पचाउनु पर्ला नि।
यस्तो छ, प्रतिपक्षको काम के हो भने हामीले हेरेको छु, एकजना मान्छेलाई चाहिँ 10वटा काण्ड लगाएर एकै दिनमा 4-4 ठाउँ चाहिँ पेशी मुद्दाको तारिख पनि ओसारेको छ, खोला किनारबाट चाहिँ बोकेर लगेको पनि छ, अदालतमा फैसला भएको छैन, बेडरुममा गएर समातेर अन्तिम इच्छा के छ त्यो पनि हेरेकै हो। प्रमाण नभए पनि हाउसमा प्रमाण देखाइदिउँ।
होइन, यो त सच्चिँदैछ, न्यायालयले एक खालको न्याय निरूपण गरिरहेछ। तपाईँ हाम्रो बहस, तपाईँ हाम्रो वाद विवाद छलफलको विषय होइन। ल ठ्याक्कै भनिदिनुहोस्, तपाईँले प्रवेश गरेकै विषय, यो भूमिहीन सुकुम्बासीलाई नदी किनारबाट उठाइयो, डोजर लगाएर घर भत्काइयो, यसको समाधान के हो?
हजुर
ठ्याक्कै तपाईँले बालेन सरकारलाई रासोपालाई सुझाव दिनुहोस् ल, एउटा सचेत नागरिक, इमान्दार नागरिकको हिसाबले।
यस्तो छ, उहाँलाई सुझाव के छ भने नि, उहाँको अहिले 4 महिना कुर्सी समातेको भएको छ होइन, 4 जना घर परिवारलाई दाजुभाइलाई व्यवस्था मिलाउनुलाई टाइम लाग्छ। यहाँ हजारको हजार छ, उहाँहरूले पनि कसरत गर्दै हुनुहुन्छ होला। अब हामी त त्यति कुरो बुझ्दिनँ होइन, तर जसो गरेर भत्काउनु भयो, सबै कुरो गर्नुभयो। हिजो बालेन शाह एउटा मेयर काठमाडौँको हुँदाखेरि उहाँलाई दाग नलागेर न प्रधानमन्त्रीसँग पनि जुधेर चाहिँ जोगिनु भएको थियो नि त। 50,000 भोटले चाहिँ उहाँको क्षेत्रमा गएर चाहिँ हराउनु भयो। उहाँको पनि त केही मर्यादा छ नि, 4 महिनामा आत्तिनु हुँदैन। 4 महिनामा उहाँहरूले गर्नुहुन्छ, उहाँले गर्नुहुन्न भनेदेखि उहाँ पनि बाटो लाग्नुहुन्छ, अर्को वीर कोही जन्मिन्छ नेपालमा। एउटै कुरो के छ भनेदेखि नेपालमा के भन्थ्यो भनेदेखि नेपालमा कुनै पनि आमाले चाहिँ जन्माएको छैन यो देश हेर्ने भनेको, त्यो पनि हामीले हेऱ्यो। 2/3 सरकारी धरती पल्टी पनि कुनै पार्टीले ल्याउनु सक्दैन भनेर भन्नु,
तपाईँले यो भनिरहँदा डोजर लगाएर बसिरहेको बसोबास भत्ताभुङ्ग पारेर अनि बेबारिसे लथालिङ्ग बनाएर राख्नु चाहिँ ठिक हो त भन्ने कुरो हो क्या, मानवीय संवेदनाको कुरो
यो एकदम ठिक हो, त्यो एकदमै त्यो राम्रो कुरो होइन। उहाँहरूले पनि व्यवस्थापन गर्दै हुनुहुन्छ होला। 35 वर्ष चाहिँ मान्छे पार्टीको मान्छे जम्मा गर्यो, सबै समिति बनायो, सबै कुरो गर्यो। त्यति बेला केही थिएन, उहाँहरूलाई 4 महिनामा चाहिँ आत्तिनु हुँदैन।
होइन। होइन, तपाईँ त्यो ठाउँमा भएको भए, तपाईँलाई म यो अन्तिम प्रश्न सोध्दैछु, तपाईँ त्यो ठाउँमा भएको भए, त्यो सुकुम्बासी बस्तीकै घरमा बसिरहेको भए तपाईँको बस्तीमा डोजर चल्ला चाहिँ तपाईँको मानवीय समवेदना अर्थात् मन कस्तो हुन्थ्यो होला?
हामीले हजुर
त्यहाँ बसेर एक्कासी डोजर 2 दिनको समय दिएर डोजर चलाउँदा त्यहाँ बिरामी होलान्, त्यहाँ त रोगी होलान्, वृद्ध वृद्ध होलान्, बालबालिका होलान्, उनीहरूको पढाइको विषय होला, स्वास्थ्यको होला, पौष्टिक आहारको विषय होला, ड्याङडुङ भत्काउन सजिलो छ। तपाईँले सुन्नुभयो होला गाउँघरतिर भत्काउन सजिलो छ, बिगार्न सजिलो छ, बनाउन त गाह्रो हुन्छ, समय लाग्छ नि।
त्यो धेरै पीडा हुन्छ हजुर, सुन्नुहोस्, धेरै पीडा हुन्छ। हाम्रो उखान एउटा बुढाबुढीको के छ भने नि हजुर, मकै पिन्नु गएपछि नि मिलमा त्यसमा त्यो घुन पनि पिसिन्छ। 5वटा सुकुम्बासी छ, 95वटा हुकुमबासी छ। त्यो पनि त हामीले हेरेकै हो, नहेरेको होइन।
होइन, छानबिन गरेर को कस्तो छुट्याइसकेपछि व्यवस्थापनतिर लाग्दा पनि त हुन्थ्यो नि, कुर्ने समय पनि त हुन्थ्यो होला नि भन्यो।
5 जना होइन लाग्छ। समय कति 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 महिना भयो, 4 महिना भएको छ। आजसम्म कुनै पनि गृहमन्त्री घटना हुँदाखेरि जिल्लामा गएर मृतकको घरमा चाहिँ भुइँमा बसेर वार्ता गरेको थियो? गरेको छैन नि।
छैन। ल ठिक छ, ठिक छ, ठिक छ।
हामीले सबै कुरो हेर्नुपर्छ।
ल रासोपालाई काम गर्न दिनुपर्छ, रासोपाले काम गर्दैछ।
हुन्छ,
हस् हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
हस्, यति बेला अरे अनेक प्रश्नहरू उठिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 मत ल्याइसकेपछि जनताले एक खालको आशा र विश्वास भरोसा रासोपासँग गरिरहेका छन् र काम गर्न दिनुपर्ने भनिरहेका छन्। रासोपाले अर्थात् बालेन सरकारले काम गर्न पाउनुपर्छ, जनताको अभिमत त यही छ, तर काम गर्दै गर्दा भाँती पुर्याएर काम गर्नुपर्छ, विधि सम्मत तरिकाले काम गर्नुपर्छ। हरेक नागरिकले बाँच्न पाउने उनीहरूका मौलिक हक अधिकार, उनीहरूका सम्मानपूर्वक बाँच्न पाउने अधिकार, स्वास्थ्य उपचारका अधिकार, यी सबै कुरा चाहिँ प्राप्त हुनुपर्छ भन्ने मात्रै एउटा पेचिलो सवाल बनेको छ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय?
म सुन्दरीजल काठमाडौँबाट हरिबोल बुढाथोकी।
हजुर,
आङदम्बेको भाषण सुन्दा मलाई लाग्यो नेपाली काङ्ग्रेस 35 वर्षसम्म कहाँ थियो? धेरै समस्यामा सत्ता त काङ्ग्रेसले नै पाएको हो नि। त्यो बेलामा समस्या नदेख्ने हुँदाहुँदा साउन 2 गते शेरबहादुर देउवाले मुक्त कमैया गर्नुभएको थियो। मुक्त कमैया दिवस पनि यसपालि काङ्ग्रेसले बिर्स्यो, इतिहासलाई बिर्स्यो। अनि अहिले चाहिँ नि बढी खोकेर हुन्छ, त्यो हुँदै हुँदैन। देउवा दम्पति डराएर स्वदेश फर्कन सकेका छैनन्। उनी दोषी भएको स्वयं सिद्ध तथ्य छ, यसलाई प्रमाण दिनु परेन अब। किनभने देउवा दम्पति नबिराउनु नडराउनु भनेर स्वदेश फर्कन अनुरोध गर्छु। काम गर्न खोज्ने वर्तमान सरकारले काम गराउनै दिएका छैनन्, चाहे त्यो न्यायपालिका।
तपाईँलाई पनि मैले रोकेँ। यो पक्षधरता तपाईँ सचेत नागरिक भएर जवाफ दिनुहोस्। तपाईँले आफ्नो मनको कुरा गर्ने, रासोपालाई समर्थन गर्ने, समर्थन गर्न पाइन्छ, विरोध गर्न पाइन्छ। तपाईँ एउटा कार्यक्रममा हुनुहुन्छ, कार्यक्रममा उपस्थित हुँदै गर्दा तपाईँले आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँ बिचमा बसेर निष्पक्ष भएर एउटा नागरिकको हैसियत लेभल के हुन्छ, एउटा सचेत नागरिक, अधिकारकर्मी नागरिक रूपमा चाहिँ तपाईँहरू प्रस्तुत हुनुपर्छ, किनकि गलतलाई गलत भन्ने सक्नुपर्छ, सहीलाई सही भन्न सक्नुपर्छ।
हजुर, म त्यो ठिकै छ,
किन नागरिकले त अरूले कसैले सत्तामा रहेका एउटा पार्टीकाले पार्टीलाई समर्थन गर्लान्, कसैको विरोध गर्लान्, तर नागरिकले त निष्पक्ष देख्छ नि, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्नु पर्यो नि।
त्यही त निष्पक्ष
जस्तै उहाँले भनेको कुरालाई ठिक छ, 35 वर्ष काङ्ग्रेसले गरेन, एमाले गरेन, माओवादीले गरेन, हामीले पनि देखेका छौँ, तपाईँले पनि देख्नु भएको छ, अनुभूति गर्नु भएको छ, त्यसकै परिवर्तन न हो यो झन्डै 2/3 नजिकको जनमत।
हो।
यसो भन्दैमा हिजोकाले बिगारे भनेर अहिले उठीपासै लगाउनु त नमिल्ला नि। तपाईँ त्यो सुकुम्बासी बस्तीको एउटा छाप्रोमा बसेको नागरिकको रूपमा चाहिँ सोचिदिनुहोस् त, 2 दिन नोटिस जारी गर्यो, डोजर हान्यो, निकालेर लिएर गयो, न बाँसको ठेगान छ, न घाँसको ठेगान छ, बालबालिका कहाँ राख्ने, न शिक्षाको ठेगान छ, दीर्घ रोगीहरूले खाने औषधिको न ठेगान छ, न समयमा खानपान हुन्छ। यो भद्रगोल, ती पनि त नागरिक हुन् नि, यही देशका नागरिक हुन्। उनीहरूलाई व्यवस्थापन गरेर, छानबिन गरेर, को भूमिहीन सुकुम्बासी भन्ने पहिचान गरेर रास्वपाको घोषणापत्रमा त यही थियो, हामी पहिला अध्ययन गर्छौँ, त्यसपछि पहिचान गर्छौँ, त्यसपछि यसलाई मानेनन् हटेनन् भने बल प्रयोग गरेर भए पनि कार्यान्वयन गर्छौँ भनिएको थियो, तर उल्टो बाटोमा हिँड्यो भन्ने मात्रै कुरा हो।
हजुर, त्यही त धेरै समय सत्य हो, तर चैत 13 गते नै भनिएको थियो, टाइम प्रशस्त थियो।
यो त सत्य हो नि।
यो हुकुमबासी सुकुम्बासी मिलाउने पनि यो पुराना पार्टी नै हुन्, ढरुवा पार्टी हुन्, त्यसले पनि जिम्मा लिनुपर्छ। अन्तमा बहालवाला कर्मचारीले 15 गते तलब पाउँछन्, तर पेन्सन होल्डरले पाएका छैनन्। आज 19 गते भयो। वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विशेष अनुरोध गर्छु यो लोकप्रिय टिभी मार्फत कि अब ढिला भइसक्यो, पेन्सन होल्डरलाई पनि विभेद नगरियोस्। नमस्कार।
हस् हस्, धन्यवाद। पक्कै पनि सरकारले कर्मचारी अर्थात् रिटायर भएर आफ्नो निवृत्त जीवन निर्वाह गरिरहेका व्यक्तिहरूलाई गर्ने व्यवहारमा एकरूपता हुनुपर्छ र शासक चाहे गरिब हुन्, विपन्न हुन्, चाहे धनी वर्ग हुन्, गरी खाने वर्ग हुन् या मागे खाने वर्ग नै किन नहुन्, हरेकलाई सम्मान गर्ने खालका, सहयोग गर्ने खालको हुनुपर्छ, राज्यको अनुभूति गर्ने खालको हुनुपर्छ। यति बेला हामीसँग अर्का कोही दर्शक जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित छोटकरीमा आफ्नो विचार राखिदिनुहोस्।
ए त्यो म भवना गौतम पेप्सी कोलाबाट।
हजुर।
यो सुकुम्बासीको बारेमा पहिल्यै सुकुम्बासी छानबिन गरेर त्यो माल सामान उठाएर कहाँ बनाउने हो, आर्मी पुलिस लगाएर त्यो बनाएर त्यहाँ हुत्याइदिनु पर्ने थियो। यो त्यो बेलामा जुन बेला हात हाल्यो त्यो बेला नै गल्ती भयो भनेको थिएँ मैले। बच्चा केटाकेटी ती जन्मिएर 35 वर्षका भएका छन्, त्यही ठाउँमा बसेर तिनलाई छानबिन गरेर लगेर त्यो कहाँ राख्ने हो ठाउँ ठिक गरेर त्यो सामान उठाएर त्यहाँ बनाइदिनु पर्थ्यो। त्यो चाहिँ गल्ती भयो, सरकारले गल्ती नै गरेको छ अहिले पनि। ती अब नाबालक बच्चा केटाकेटी सुत्केरी गर्भिणी बुढाबुढीको त्यो हरबिजो भएको छ। अब त्यो कहाँ बस्ने, पानी परेको छ, लुगा भिजेको छ, त्यो अलिकति राम्रो ठाउँमा राखिएर
भनेपछि यो विपक्षीको नजर रास्वपाको नजरबाट हेर्नु भएन, यो मानवीयताको नजर हो तपाईँको।
यो मानवीय चाहिँ गर्नु पर्यो। त्यो चाहिँ अति भयो, त्यो दुःख लाग्दो कुरा भयो, किनभने जसलाई पर्यो त्यसलाई पिर परेको हुन्छ। त्यस कारणले अब नयाँ काम चाहिँ यो रासपाले यो बालेनको सरकारले नेपालमा ग्यास निकालोस् एउटा नयाँ रेकर्ड आफ्नो पालामा। अनि उहाँ चाहिँ उसमा तेल छ भनेको छ, त्यो तेल निकालोस्, उता चाइनालाई लाएर तेल निकालोस्, यहाँ ग्यास वैज्ञानिकहरू
भनेपछि यो ग्यासको लाइन लागेर सरकारले नि ग्यास अभाव छैन, पाइन्छ, उपभोक्तालाई गाली गर्छ, तर ग्यास छैन, यो पनि व्यवस्थापन गरोस् भन्ने तपाईँको गुनासो।
यहाँ चाहिँ यो नेपालमा एउटा रेकर्ड राखोस्। यो सरकार आएपछि नेपालमा ग्यास उत्पादन गरोस्, अरू केही नभए। यो मेरो सन्देश हो।
हस् हस्, धन्यवाद। सरकारले केही फरक काम गर्नुपर्छ। यति धेरै प्राकृतिक स्रोत साधन छ, ग्यास उत्पादन गर्न सक्ने अर्थात् निकाल्न सक्ने सम्भाव्यता छ भनेको छ। सरकारले ग्यास निकालेर यो जुन अहिले ग्यासको लागि नै हाहाकार छ यसलाई समाधान गर्न सकोस् भन्ने सुझाव पनि कोही दर्शकले दिइरहनु भएको छ। र यति बेला सदनमा जुवारी चलिरहेको छ, सरकारले उपभोक्ताको पक्षमा काम गर्न सकेन, ग्यास उपलब्ध गराउन सकेन, सुनसरी लगायतका तराईका विभिन्न जिल्लाहरूमा भएका यो घटनाको न्यायिक छानबिन गर्न सकेन, यसमा जुन सम्झौता गरेर घटनालाई साम्यता पारियो, तर यी परिस्थिति र घटनाक्रमले सरकार सही बाटोमा हिँडिरहेको छैन कि भन्ने खालका प्रश्न पनि यति बेला उब्जाइँदैछ।
र यो बीचमा सरकार सञ्चालन गर्दै गर्दा प्रधानमन्त्री बालेन शाहले विगतमा दिएका नेपालले भारतको भूमि समेत मिचेको छ भन्दै दिएका 2 महिना अगाडिका अभिव्यक्तिलाई लिएर समेत यति बेला विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाफ चाहियो भनेर जवाफ मागिरहेका छन्। र पछिल्ला घटनाक्रम श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरू जनकपुर दर्शनमा जाँदा गरिएको धरपकड र विरोध प्रदर्शनको विषयमा पनि सदनमा प्रश्न उठिरहेको छ र यो प्रश्न यति बेला गृहमन्त्री सुदन गुरुङमाथि उठिरहेको छ र प्रधानमन्त्री बालेन शाहको समर्थन एउटा निष्पक्ष हुनुपर्ने सभामुखले किन गरेको भन्दै प्रश्न समेत उठाइँदैछ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित छोटकरीमा आफ्नो विचार राखिदिनुहोस् न।
म धादिङ धुनीबेसी नगरपालिका वार्ड नम्बर 8 8बाट बोल्दैछु, रामकुमार भण्डारी।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ?
हजुर, मेरो चाहिँ अहिले मैले यसो टिभी हेर्दाखेरि तपाईँ प्रश्नकर्ता भएर तपाईँ अलिकति विपक्षलाई अलिकति बलपाँट दिने गरी अलिकति कार्यक्रम राखिदिनु भयो, त्यसमा अलिकति चित्त नबुझेर अनि मैले तपाईँलाई फोन गर्नुभएको।
प्रश्न गरे होइन हजुर, मैले ब्यालेन्स गरे हो। एबिसी भन्ने सुन्नुभयो होला नि,
तपाईँ बाहिर छैन, तपाईँ सोध्ने त सुन गुनासो सुन्नुभन्दा पनि सुन्नु न।
अनि सोध्ने होइन। रासोपालाई समर्थन गरे पनि हामी विरोध गर्छौँ गलत ठाउँमा, काङ्ग्रेस एमाले गलत गरे पनि विरोध गर्छौँ।
होइन, म कसैलाई तर कसैलाई समर्थन होइन,
कसैको पक्षधरता जनता भन्दैमा के अरे गलतलाई पनि गलत, के अरे गलतलाई पनि सही, सहीलाई पनि गलत भन्नु त भएन भन्ने कुरा मात्रै हो।
तपाईँ प्रश्न सोध्नुहुन्छ, प्रश्न सोधेर प्रश्न गर्दा गर्दै तपाईँ उल्टो विपक्षको पक्षमा लाएर गर्नुहुन्छ। अहिले तुरुन्तै त्यो जुन सुकुम्बासीलाई अहिले भन्नासाथ सुन्नु
तपाईँलाई मैले यहीँ प्रश्न सोधेँ ल, त भूमिहीन सुकुम्बासीको बस्तीमा डोजर चलाएको र अलपत्र पारेको विषयमा चाहिँ तपाईँ के हो त?
तुरुन्तै गर्न सक्दैन। अहिले 35 वर्ष गर्न नसकेको तुरुन्तै अहिले गर्न चाहिँ सक्दैन, गर्दैछ गर्न चाहिँ होइन।
होइन, तपाईँ सुन्नुहोस् न, मैले भनेको तपाईँको बस्तीमा, मैले कसैको पक्ष लिएको छैन, तपाईँ त्यही बस्तीमा हुनुहुन्थ्यो मानौ, बागमती खोला कोरिडोर अथवा मनोरमा, तपाईँको छाप्रोमा कसैले डोजर हान्यो, तपाईँको घाँसको ठेगान भएन, बाँसको ठेगान भएन, बालबालिकाको विद्यालय जाने ठेगान भएन, वृद्ध बाआमाको औषधि उपचारको ठेगान भएन भने के गर्नुहुन्थ्यो, कस्तो हुन्थ्यो मनमा भनेर सोधेँ मैले।
म कसैको पक्ष लाएर बोले होइन है, मैले बुझेँ, सुन्नुहोस् न, मैले बुझेँ। तपाईँ पत्रकार भएर गर्दै गरेर अरू विपक्षलाई उल्टाउने काम चाहिँ नगरिदिनु होला, मेरो यति बिन्ती छ। धन्यवाद।
हस्, धन्यवाद। हामी प्रश्न सोधिरहन्छौँ, सञ्चारकर्मीको काम प्रश्न सोध्ने हो। गलतका लागि प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ र कसैले गलतलाई सही भन्छ भने हाम्रो खबरदारी यहाँनिर रहन्छ। प्रधानमन्त्री गृहमन्त्रीले गलत गरे पनि हाम्रो प्रश्न सोध्ने काम हो, गलतलाई सच्याउने काम हो। विपक्षीले गलत गर्छन्, सरकारमाथि अनावश्यक रूपमा घेराबन्दी गर्छन् भने पनि हामी प्रश्न सोध्छौँ, प्रश्न उठाउँछौँ। सञ्चारकर्मीको काम नै गलतलाई बाहिर ल्याउने हो, उजागर गर्ने हो। र सदनमा चलेका बहस छलफल हुन् या सडकबाट उठ्ने आवाजहरू हुन्, हामी निष्पक्ष आवाज देखाउँछौँ र निष्पक्ष आवाज देखाउने क्रममा हामी कुनै पनि भेदभाव गर्दैनौँ। यति बेला प्रमुख प्रतिपक्षी दलहरूले सुकुम्बासी बस्ती हटाइएको र यसलाई व्यवस्थित गर्न ढिलाइ गरिएको भन्ने विषयमा जुन अत्यन्त जरुरी सूचना सदनमा दर्ता गरेसँगै यसको विषयमा सरकारलाई ध्यानाकर्षण गराउनु पर्ने अवस्था देखिएको छ। र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले जनकपुर भ्रमणका क्रममा आफूलाई एउटा समूहले प्रवेश निषेध गरेको घटनाप्रति आपत्ति जनाउँदै यसमा संलग्नमाथि कारवाही हुन्छ कि हुन्न भनेर गृहमन्त्रीमाथि प्रश्न उठाउनु भएको छ। र हिन्दू सम्राट सेनाका नाममा जनकपुरमा वार्ता गरेर सम्झौता गरेको विषयमा समेत सेना कतिवटा छन्, कति सेना छन् भन्ने विषयमा समेत प्रश्न उठाउनु भएको छ। यो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको अभिव्यक्ति राख्नु पूर्व हामी कोही दर्शकको कल लिन्छौँ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक जोडिनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार।
सर नमस्कार। हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो विचार राख्नुहोस्।
म यहाँ तारकेश्वर नगरपालिकाबाट चन्द्रबहादुर तिवारी होइन।
हजुर
सर्वप्रथम त तपाईँको मिडियामा नमस्कार छ होइन।
हजुर हजुर
दोस्रो गएर हिजो हाम्रो चाहिँ उहाँ तिलोत्तमा चाहिँ नि नगरपालिकाबाट चाहिँ भैरवाबाट चाहिँ एकजना न्यौपाने थरका हुनुहुन्थ्यो, उहाँले धेरै विरोध गर्नुभयो हामी बोल्नेहरूलाई होइन।
हजुर
उहाँलाई कोटी कोटी प्रणाम गर्छु म होइन।
हजुर हजुर
हामीले कहिल्यै पनि हामीले चाहिँ मैले चाहिँ पार्टीको पक्ष लिएको छैन, कसैले लियो होला त्यो कुरा अलग्गै हो। एउटै डाला हालेर जाँड र रक्सी जस्तो एउटै घैँटा मोल्नु भएन कि, मेरो भनाइ यो हो कि।
हजुर।
र उहाँलाई म कति कति प्रणाम गर्छु, आदर गर्छु, सम्मान गर्छु। कुन पार्टीको कहाँको हो मलाई थाहा छैन। मैले भोट एउटालाई दिएँ, मैले घन्टीलाई दिएँ नि होइन। लुसिफर भनेर इन्काउन्टरमा पर्नु भएको थियो बालेन शाह, र 2 नम्बर हो त्यो रवि लामिछाने अध्यक्ष हो पार्टीको, दुईटा ल्यायो नि मलाई त्यो मतलब छैन। हेर्नु, अब नागरिकता दुईटा अमेरिका गएर नागरिकता छोडेर फेरि आएर चाहिँ श्रीमती छोडेर एकचोटि पर्दा झन्डै लहेर्दा लहेर्दा बाँचेर उहाँले चाहिँ नि बालेन सरलाई जोडेर उहाँले चाहिँ नि ल्याएर दुईटा ल्याउनु भयो। हामीलाई टाउको दुखाइ छैन। र त्यहीको सुवर्णी वाग्लेले इबी गाडी मगाएर 2 अरब खान लगाएर चाहिँ हामीले विरोध बारम्बार गरेका छ। त्यो नेउपानेजीलाई मैले भन्न चाहन्छु, हेर्नुहोस् हामी कसैको सपोर्टर होइन, यथार्थ हो।
भनेको गलतलाई गलत भन्ने आँट गर्नु पर्यो, सहीलाई सही भन्नु पर्यो भन्ने हो।
हेर्नुहोस् एकदम सही। र यिनीहरूको बालपन छ कि अल्लारेपन, हेर्नुहोस् त्यो विष्णु पौडेललाई चाहिँ नि त्यत्रो त्यत्रो जग्गा फिर्ता गराएर चोरले चोरिसकेपछि फिर्ता गराएर हुन्छ। हामी प्रहरीबाट हामी त हातगडी लाएर उसलाई चाहिँ नि अदालत पुर्याउँछौँ, उसलाई त्यसरी छोडियो, पुरा प्रमाणित गरेर उसलाई पठाउनु पर्छ नि। बालुवाटारको 2 करोड मान्छे आमाको हेर्नुहोस्
चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे रासोपा हुन्, गलत गर्नेलाई दण्डित गर्नु पर्यो, सही गर्नेलाई ससम्मान एउटा न्यायिक।
होइन। हेर्नुहोस् कस्तो छ भने यो राज्यमा हामी चाहिँ किन एजेन्ट भइसक्यौँ। हेर्नुहोस्, हामी त पेन्सन खान्छौँ, हामीले ज्येष्ठ नागरिक पनि हामीले भत्ता खाएको छैन। फेरि यहाँ आउँदा भन्छ ज्येष्ठ नागरिकको विरोध गर्यो भनेर। 1 अरबको सम्पत्ति छ, ऊ 60 वर्ष 27 वर्ष पुगेपछि भत्ता खान्छ, क्याडबरी छुट्याउनु पर्यो नि। अब उहाँ चाहिँ
हस् हस्, धन्यवाद। कोही दर्शक जोडिनु भएको थियो र उहाँले, हजुर, उहाँले जुन यो विभेद गर्नुहुन्न, गलतलाई गलत सहीलाई सही भन्ने विवेक एउटा नागरिकले प्राप्त गर्नुपर्छ भनेर बताउँदै हुनुहुन्थ्यो।
होइन।
र हामी पनि यही भन्छौँ, सरकार गरिब विपन्न भुइँ मान्छे जो कोही हुन्, मागी खाने वर्ग नै किन नहुनु, उनीहरूको अभिभावक बन्नुपर्छ र यो अभिभावक बन्नुपर्छ। यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले जनकपुर भ्रमणका क्रममा आफूहरूमाथि एउटा समूहले गरेको आक्रमणको कारबाही कहिले हुन्छ, छानबिन कहिले हुन्छ भन्दै गृहमन्त्री सुदन गुरुङलाई सदन मार्फत ध्यानाकर्षण गराउनु भएको छ। र हिन्दू सम्राट सेनाका कार्यकर्तासँग जसरी सम्झौता गरियो, सेना त एउटै छ, यस्ता सेना नाम राखेर यस्ता सङ्घ सङ्गठनलाई अगाडि बढाउन कसले अनुमति दियो भन्दै गम्भीर प्रश्न उठाउनु भएको छ। र सदनलाई अपमानित गर्ने गरी दिएका अभिव्यक्ति, राष्ट्रियताको सवालमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई के सभामुखले पनि स्वीकार गरेको, किन रुलिङ गर्न सक्नुहुन्न भन्दै सदन मार्फत श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राईले प्रश्न उठाउनु भएको छ।
हामी यहाँ थुप्रै दिनदेखि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने नै लागेको हो र मेटाउनु भएको छैन या के हो होइन, यो पनि यहाँले पनि भनिदिँदाखेरि हुन्थ्यो। हामीलाई जुटाउनका लागि हामी बोल्छौँ होला। हामीले बोलेका कुराहरू सरकारले कति गम्भीर भएर सुनिरहेको छ, सुनेपछि त्यसलाई कार्यान्वयनमा देखाउनुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु। अब यो हाम्रो देश कानुनी राज्य हो भन्ठान्छु म चाहिँ, त्यसले गर्दा हामी यहाँ उपस्थित छौँ होला। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार छैन यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको छैन तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि, मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो? यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ।
यो थियो श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राईको अभिव्यक्ति। यता सत्तारूढ दलकै सांसद डाक्टर अमरेश कुमार सिंहले मधेसमा कुनै पनि घटनामा किन गोली चल्छ भन्दै सरकारको ध्यानाकर्षण सदन मार्फत गराउनु भएको छ र मधेसमा साम्प्रदायिक तनाव, थारूहट आन्दोलन, मधेस आन्दोलनको समयमा गोली चल्ने काम लाठी प्रहार र अर्सु ग्यासबाट यो भिड नियन्त्रण आन्दोलन नियन्त्रण गर्न प्रहरीलाई किन यी पूर्वाधारले तराई मधेसमा सुविधा सम्पन्न बनाएन भन्ने प्रश्न समेत उठाउनु भएको छ।
आज धेरै दुःखको साथ यहाँ उभिएछु। विगत पछिल्लो हप्तामा जुन तराई मधेसमा जुन विभिन्न घटना घट्यो त्यो साह्रै दुःखद हो र खास गरी 4 जना युवाले जुन आफ्नो ज्यान गुमाए उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पहिला घटनास्थलमै ओम प्रकाश मेहता, पछि उपचारको क्रममा जयप्रकाश मेहता र आजै रविन्द्र मेहताजीको निधन भएको छ र सिराहाको घटनामा गणेश यादवजीको निधन भएको थियो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। साथसाथै यो घटना आज म सम्पूर्ण सदनलाई र सदनको मार्फत आम समुदायलाई अपिल गर्न चाहन्छु। अहिले हाम्रो राष्ट्रको आवश्यकता सामाजिक सद्भावको, राज्यको आवश्यकता गरिबीसँग लड्ने हो, पछौटापनसँग लड्ने हो, असमानतासँग लड्ने हो, समुदाय समुदाय बीच लड्ने समय होइन। यसमा जुन हाम्रो पार्टी सभापतिबाट जुन सर्वदलीय बैठक भयो या जुन इनिसिएटिभ हो त्यो सराहनीय छ। त्यसको लागि माननीय रवि लामिछानेजी सभापतिलाई म धन्यवाद दिन चाहन्छु, किन म त्यही भूगोल त्यही समुदायको सांसद हुँ। तेस्रो, प्रधानमन्त्रीले पनि ढिलै भए पनि जुन इनिसिएटिभ राष्ट्रको नाममा सम्बोधन गर्नुभयो त्यो पहिला वास्तवमा गर्नुपर्ने थियो, गर्नुभयो। तर म साथसाथ यहाँ प्रश्न पनि जनाउँछु कि म 63देखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुवट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लाठी छैन, टियर ग्यास।
यो थियो रासोपा सांसद अमरेश कुमार सिंहको अभिव्यक्ति। अमरेश कुमार सिंहले भन्दै थिए, तराई मधेसमा हरेक आन्दोलनमा हरेक प्रदर्शनमा किन सिधै गोली हानिन्छ, अर्सु ग्यास र लाठी पानीको फोहोर हान्ने गरी प्रहरीलाई किन यी पूर्वाधारले सुसूचित गराइँदैन, अर्थात् यी पूर्वाधारले सम्पन्न गराइँदैन भन्दै प्रश्न उठाइरहेका छन्। यो प्रश्न स्वाभाविक छ, जायज छ। दङ्गा नियन्त्रणमा पहिलो प्रयास असफल भएपछि मात्रै दमन, अर्थात् त्यो पनि मानवीय क्षति नहुने गरी भिड नियन्त्रणको फर्मुला सुरक्षाकर्मीले अपनाउनुपर्छ। तर यहाँ घाँटीमा गोली लागेको छ, संवेदनशील स्थानमा गोली लागेको छ, यो गम्भीर छ, यसमा सरकारले ध्यान पुर्याउनुपर्छ। यति बेला यो तराई मधेसमा चलिरहेको द्वन्द्व सदनमा प्रधानमन्त्रीको खोजी गर्दै विगतको अभिव्यक्ति सच्याउनुपर्छ भन्दै दिएको यी विचार मात्रै होइन, यति बेला देशैभर ग्यास अभावको सामना नागरिकले गरिरहेका छन्। काठमाडौँमा होस्, पोखरामा होस्, बुटोल, भैरवा, हरेक क्षेत्रमा यति बेला ग्यास अभाव भइरहेको छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा र सरकारका अधिकारीहरू भनिरहेका छन्, उपभोक्ताले ग्यास लुकाए अर्थात् होल्ड गरे, यसका कारण सर्टेज भयो, बजारमा कुनै समस्या छैन। तर एउटा उपभोक्ताले ग्यासको मूल्यभन्दा बढी तिरेर एउटा डिपोमा गएर रात माया मारेर दिन माया मारेर एउटा आधा सिलिन्डर ग्यास ल्याउनु परिरहेको छ। कसैले रहरले होइन, चुलो निभिसकेपछि यो काम गरिरहेको छ। यसरी ग्यासका निम्ति उपभोक्ता नागरिक तडपिनुपर्ने परिस्थितिलाई नजरअन्दाज गर्दै यो उपभोक्ताकै कारण भएको भन्दै सरकार पन्छिन मिल्दैन। सरकारले आपूर्ति व्यवस्थापनमा समस्या छैन भने कसले कालोबजारी गरेको छ, कसले ग्यास लुकाइरहेको छ, नागरिकको चुलोसम्म ग्यास किन पुगिरहेको छैन, यसको विषयमा खोजबिन गर्नुपर्छ र नागरिकलाई ग्यासमा अन्याय पर्ने यो अवस्थाको तत्काल अन्त्य गर्नुपर्छ। सरकार नागरिकलाई सुविधा दिने पक्षमा र सरकार सबै वर्गको अभिभावक बन्ने पक्षमा लाग्नुपर्छ। सबैले खोजेको यही हो। रासोपालाई जनताले दिएको 2/3 मत पनि देश समृद्ध बनोस्, नागरिक खुसी सुखी भएर बाँच्न पाइयोस्, सेवा सुविधा सहज होस् भन्नका लागि हो। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित कार्यक्रममा उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।